नमस्कार, जय मसीह। मित्रहरू, म फेरि पनि तपाईँहरूको माझमा आइसकेको छु। म विशु गुरुङ र आज पनि म तपाईँको माझमा परमेश्वरको जीवित वचन केही कुराहरू आज सेयर गर्नु मन लागेर र विशेष गरी हाम्रो वचन टिमलाई पनि धन्यवाद दिन्छु, विश्वासजीलाई पनि यो मौका दिनुभयो कि फेरि परमेश्वरको वचनबाट केही कुराहरू तपाईँहरूको माझमा सेयर गर्न सकौँ भने। विशेष गरी हामीले जब पवित्र शास्त्र वचनलाई जब हामीले पढ्छौँ, हेर्छौँ, यहाँ मत्तीले लेखेको सुसमाचारको हामीले विशेष गरी यहाँ हेऱ्यो भने 21 अध्यायको 28 पदमा यस प्रकारले लेखेको छ। दुई छोराको दृष्टान्त यहाँ छ। म तपाईँको अगाडि यो वाचन गर्नु गइरहेको छु, सुन्नुहोला। मत्तीले लेखेको सुसमाचार 21 अध्यायको 28 पदमा दुई छोराको दृष्टान्त। तिमीहरू के विचार गर्छौ? एकजना मानिसको दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरा गएर आज दागबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर त्यसले भन्यो, त्यसले जवाब दियो, म जान्छु, तर गएन। अब यी दुईजना चाहिँ बुवाको इच्छा पालन गर्ने कुन चाहिँ भयो? तिनीहरूले जवाब दिए, पहिलो चाहिँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीहरूमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेन अनि उनीमाथि विश्वास गरेन। यो कुरा आज म तपाईँहरूको अगाडि सेयर गर्न गइरहेको छु। जब मैले यो कुरालाई पढिरहेको थियो, मैले यसमा एउटा कुरा के पाएँ भन्दाखेरि, हामीले यो ट्रेनिङमा एउटा कुरा सिकेको थियो कि मानिसको जीवनमा जहिले पनि दुईटा चरित्र हुँदछ, एउटा भित्री चरित्र, एउटा बाहिर चरित्र। बाहिरबाट मानिस जति पनि राम्रो देखाओस्, जति पनि राम्रो बोल्ने, जति पनि राम्रो चरित्र देखाओस्, तर भित्री हृदयलाई चाहिँ जान्ने परमेश्वर हुनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने एउटा बुवाले, प्रभु येशू ख्रीष्टले बताउनु भएको छ, एउटा बुवाले आफ्नो छोरालाई भन्यो, हे छोरा गएर खेतबारीमा काम गरिदिए। पहिलो छोराले भने मुखबाट, बाबा म जाँदैन काम गर्नलाई। तर पछि उसको हृदयमा चाहिँ पछुतो भयो र उसको हृदयमा एउटा काम भयो कि होइन म जानुपर्छ काम गर्नलाई। भित्री हृदय उसको परिवर्तन भयो र बाहिर स्वरूप आफै परिवर्तन भएर खेतमा काम गर्न गयो। दोस्रो छोरालाई गएर बुवाले भने, जेठा जानु माने छैन, तिमी गएर काम गरिदियो। तर कान्छो छोराले भन्यो, हुन्छ बुवा म गएर खेतमा काम गर्छु। तर ऊ खेतमा गएर काम गरेन, किनभने उसले मुखले मात्रै भने हुन्छ, तर भित्र हृदयमा उसको काम गर्ने इच्छा थिएन। अनि प्रभुले पनि भन्नुभयो यहाँ, विशेष गरी यो सदुकी फरिसीहरूलाई नै भनेको थियो कि तिमीहरू जो धार्मिक या आफूलाई धर्मी ठहराउँछौ, तिमीहरूभन्दा पनि कर उठाउनेहरू, पापीहरू या वेश्याहरू लेखेको छ, तिनीहरू स्वर्गको राज्यमा पहिले आउँछ, किनभने यिनीहरूले चाहिँ आफ्नो हृदयलाई परिवर्तन गरेको छ। आजको यो सन्देशले तपाईँ र मलाई एउटा असल सन्देश के दिइरहेको छ भन्दाखेरि मित्रहरू, बाहिर हामीले जति आफूलाई राम्रो देखाओस्, तर भित्र हृदय हाम्रो ठिक छैन भने हामी त्यो स्वर्गीय स्थानमा जानु सक्छ कि सक्दैन, यो परमेश्वरलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। यसै कारणले भित्र हृदय परिवर्तन हुन एकदमै आवश्यकता छ। कुनै एउटा मानिसलाई जति तपाईँले परिवर्तन गर्नुहोस्, जबसम्म उसको भित्र हृदय परिवर्तन हुँदैन, उसको बाहिरी स्वरूप परिवर्तन हुन सक्दैन। बाहिरबाट मानिसले जति राम्रो देखाओस्, राम्रो बोलोस्, राम्रो आचरण देखाओस्, तर भित्र हृदयमा जब उसले कुविचारहरू, खराब विचारहरू र खराब कुराहरू उसले सोचेर राखेको छ भने यो कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। तपाईँलाई थाहा छ होला योनाको स्टोरी, कहानी। योनालाई निनवेमा पठाएको थियो परमेश्वरले, तर योना जानु मानेन। पछि योना माछाको पेटबाट निक्लेर आएर निनवेमा गए प्रचार गर्नको लागि। निनवेका मानिसहरूले पाप गरिरहेको थियो, उनीहरूलाई थाहा थिएन। आएर योनाले भने, पश्चाताप गर, किनभने परमेश्वर तिमीहरूको विरुद्धमा हुनुहुन्छ। तर निनवेका मानिसहरूले आफ्नो हृदयलाई खोलेर पश्चाताप गरे, भाग्रा लगाए, खरानी धसे र परमेश्वरको अगाडि बिलौना गरे, उपवास बसे। यो कुरा देखेर परमेश्वरले निनवेका मानिसहरूलाई कुनैलाई पनि नाश गर्नु भएन। र आज यो वचनले तपाईँ र मलाई हामीलाई एउटा सन्देश के दिइरहेको छ मित्रहरू भन्दाखेरि, हामीले बाहिर जस्तो पनि राम्रो देखाओस्, तर भित्र हृदय हाम्रो चेन्ज हुन सकेको छैन भने हामी परमेश्वरको उपस्थितिमा नै खडा हुन सक्दैनौँ। र जब भित्र हृदय, भित्रको जो हाम्रो यो जीवन छ, भित्र आन्तरिक जीवन जो भित्र हामीले जिउँछौँ एकान्तमा, जब भित्र जीवन हाम्रो असल प्रकारले हामीले जिइरहेको छौँ भने बाहिर पनि हामीले असल प्रकारले जिउन सक्छौँ। अनि कुनै पनि व्यक्तिलाई परिवर्तन गर्नु छ भने उसको भित्री हृदयलाई परिवर्तन गर्नु एकदमै आवश्यकता छ। तब मात्र बाहिरी स्वरूप असल देख्न थाल्छ, नत्र एउटा हामीले नकाब लगाएको जस्तै हुन्छ, एउटा खोल ओढेको जस्तै हुन्छ, बाहिरबाट राम्रो तर भित्र चाहिँ नराम्रो कामहरू गरिरहेको हुन्छ। त्यो नराम्रो काम थुप्रै किसिमको हुनसक्छ। यसैले आजको यो छोटो परमेश्वरको जीवित वचनले विशेष गरी मलाई त धेरै आशिष दिएको छ कि हामीले भित्री स्वरूपलाई परिवर्तन गर्नु एकदमै आवश्यकता छ र बाहिरी स्वरूप आफै नै परिवर्तन हुन्छ। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिउन्। सबैजनालाई नमस्कार, जय मसीह।